प्रतिनिधि सभा सदस्य निर्वाचनका क्रममा आकस्मिक स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाले 30 मतदान केन्द्र परिसरमा प्राथमिक उपचार स्वयंसेवक परिचालन गर्ने भएको छ। काठमाडौँ महानगरपालिका सहित अन्य 10 पालिकाका विभिन्न मतदान केन्द्रमा प्रत्येक केन्द्रमा 4-4 जना स्वयंसेवक खटाइने जनाइएको छ। यसका अतिरिक्त शाखाले एम्बुलेन्स सहित 7 सदस्यीय अलग टोली पूर्व तयारी अवस्थामा राखेको छ, जसले आवश्यक परे तत्काल उद्धार तथा स्वास्थ्य सेवा प्रदान गर्नेछ। जिल्ला शाखाका सभापति श्याम काजी डोटेलका अनुसार मतदान केन्द्रमा आकस्मिक स्वास्थ्य समस्या आउन सक्ने सम्भावनालाई ध्यानमा राखी प्राथमिक उपचार सामग्री सहित स्वयंसेवक परिचालनको तयारी गरिएको हो। यस प्रयोजनका लागि स्वयंसेवकहरूलाई अभिमुखीकरण समेत प्रदान गरिएको थियो। कार्यक्रममा प्राथमिक उपचार, पुनर्ताजगी, सुरक्षित पहुँच, मनोसामाजिक सहयोग तथा मनोवैज्ञानिक प्राथमिक उपचार सम्बन्धी सैद्धान्तिक र प्रयोगात्मक कक्षा सञ्चालन गरिएको शाखाले जनाएको छ। रेडक्रसले निर्वाचन अवधिभर मानवीय सेवाका गतिविधि प्रभावकारी रूपमा सञ्चालन गर्दै नागरिकको स्वास्थ्य सुरक्षामा सहयोग पुर्याउने जनाएको छ।